दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई हार्दिक स्वागत छ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमा आज पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, अन्तरिम सरकारले निर्वाचन गरौला कि नगरौला, नेकपा एमाले र काङ्ग्रेसले च्याखे दाउ थाप्दै दुवैतर्फ सर्वोच्च अदालतमा बने रिट, यता निर्वाचन आयोगमा पनि दल दर्ता। साथै कुलमान घिसिङ माथि किन खनिँदैछन् काठमाडौँ धरानका मेयर हर्क साम्पाङ, यसबारेमा पनि विशेष जानकारी। बालेन शाह र रवि लामिछानेको केमिस्ट्री नमिल्दा तत्काल संवाद स्थगित भएको छ, यसबारेमा पनि जानकारी दिनेछु। साथै रवि लामिछानेबारे विशेष जानकारी आजको समाचारमा। ओली र रमेश लेखक पक्राउबारे महत्त्वपूर्ण अपडेट। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेको 11औं महाधिवेशनमा पदाधिकारी दावी गर्ने महिला आकांक्षीहरूको संख्या बढ्ने देखिएको छ। 10औं महाधिवेशनमा पदाधिकारीमा 2 जना महिला मात्र निर्वाचित भएका थिए। उपाध्यक्षमा अष्टलक्ष्मी साके र सचिवमा पद्मा अर्याल। तर आगामी 27 देखि 29 मङ्सिरमा काठमाडौँमा हुने महाधिवेशनमा महिला आकांक्षीहरूको संख्या बढी देखिएकाले महिला पदाधिकारीहरूको संख्या बढ्ने देखिएको छ। उपाध्यक्ष अष्टलक्ष्मी साकेले 11औं महाधिवेशनमा फेरि पदाधिकारीमा उठ्ने कि नउठ्ने भन्ने निश्चित नभएको बताएका छन्। उनले भनिन्, पदाधिकारीमा उठ्ने कि नहुने फिक्स भएको छैन, सरसल्लाह गर्दैछौँ, हेरौँ के हुन्छ। उता नेकपा एमाले सचिव पद्मा अर्यालले उपाध्यक्षमा उठ्ने तयारी थालेका छन्। उनले उपाध्यक्षमा असुरक्षित बन्ने अवस्था आए उपमहासचिवमा उम्मेद्वार दिने बुझिएको छ। उनी 10औं महाधिवेशनमा सचिवमा विजय भएकी थिइन्। त्यस्तै स्थायी समिति सदस्य बिन्दा पाण्डे उपमहासचिवमा उठ्ने तयारीमा छिन्। संस्थापन इतर समूहबाट उपमहासचिवमा उम्मेद्वार दिने तयारी पाण्डेले गरेकी छन्। सोही समूहबाट केन्द्रीय सदस्य रचना खड्काले सचिवमा उम्मेद्वार दिने तयारी थालेकी छन्। उनी विद्यार्थी राजनीतिबाट पार्टीमा सक्रिय भएकी हुन्। उनी 10औं महाधिवेशनबाट नेकपा एमालेको केन्द्रीय सदस्य चयन भएकी हुन्। बागमती प्रदेशको मन्त्री समेत भएकी खड्काले युवाहरूको भावना अनुसार पदाधिकारीको तयारी गरेको नेपाली खबरलाई जानकारी दिएका छन्। मेरो दाबी युवाहरूले सोचेकै ठाउँमा हुन्छ, कार्यकर्ताको भावना अनुसार अगाडि बढ्छु। पोलिट ब्युरो सदस्य ज्वालाकुमारी शाह पार्टी अध्यक्षले पदाधिकारीमा उम्मेद्वार दिनु भने दिने, नदिने भने नदिने बताउँछिन्। उनले भनिन्, अध्यक्षज्यूले पदाधिकारीमा उम्मेद्वार दिन निर्देशन दिनुभयो भने उम्मेदवारी दिन्छु, नदिनु भन्नुभयो भने दिँदिन। पार्टी नेतृत्वको निर्देशनमा चल्छु। तर उनले आन्तरिक रूपमा पदाधिकारीमा उम्मेद्वार दिने तयारी भने थालेको स्रोतले जनाएको छ। पोलिट ब्युरो सदस्य जुली कुमारी महतो पनि पदाधिकारीमा उम्मेद्वार दिने तयारीमा जुटेकी छन्। केन्द्रीय सदस्य सुनिता बराल पनि पदाधिकारीमा उम्मेद्वार दिने तयारीमा छन्। उनले पदाधिकारीका लागि उम्मेद्वार दिने तयारी गरेको बताइएको छ। केन्द्रीय सदस्य भगवती चौधरी पनि पदाधिकारीमा उम्मेद्वार दिने तयारीमा रहेको बताइएको छ। छोटो समयका लागि दुई पटक महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बनेकी चौधरी काङ्ग्रेसका प्रभावशाली नेता विजय कुमार गच्छेदारलाई सुनसरी 3 हराएर चर्चामा आएकी थिइन्। उनी समेत आफ्नो तयारी सचिव पदका लागि भएको दावी गरिएको छ। यता रामकुमारी झाँक्री लगायतका नेताहरू पनि आफ्ना कुरा लिएर अध्यक्ष ओली कहाँ गइरहेका छन्। यसपालि महाधिवेशनमा महाभिडन्त हुने देखिएको छ, जसले गर्दा पनि महाधिवेशनमा कसरी सम्हालेर नेकपा एमाले अगाडि बढ्छ, कसलाई पद हस्तान्तरण गर्न सक्छ भन्ने पनि चासोको विषय बनिराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। काठमाडौँ जिल्ला अदालतले तिब्बतियन ओरिजिनल ब्लड टिओबीका तेन्जिन दावा लामालाई धरोटीमा छाड्न आदेश दिएको छ। न्यायाधीश तेजबहादुर खड्काको इजलासले हिजो मंगलबार लिखत सम्बन्धी कसुर र लागू औषधको कसुरमा उनलाई धरोटीमा छाड्न आदेश दिएको हो। काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठका अनुसार लिखत सम्बन्धी कसुरमा उनीसँग 5 लाख रुपियाँ र लागू औषध सम्बन्धी कसुरमा 20,000 रुपियाँ धरोटीमा रिहा गर्न अदालतले आदेश दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नाम एकल सिफारिस गरिने भएको छ। आगामी फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि नेपाली काङ्ग्रेसले डडेलधुराबाट देउवाको नाम एकल सिफारिस गर्ने तयारी थालेको हो। सभापति देउवाको नाम एकल रूपमा सिफारिस गर्ने तयारी भएको जिल्ला सभापति भीमबहादुर साउदले नेपाली खबरलाई जानकारी दिएका छन्। शुक्रबार बैठक बसेर उहाँको नाम एकल सिफारिस गर्छौं। उनले नेपाली खबर मिडियालाई फोनमा बताए अनुसार जनताले पनि उहाँलाई चाहेका छन्, उहाँ नै लड्नुहुन्छ, उहाँको विकल्प अरू छैन। सभापति देउवाले 2048 सालदेखि लगातार त्यही क्षेत्रबाट चुनाव जित्दै आएका छन्। उनले हालसम्म कुनै पनि निर्वाचन पराजय भोग्नु परेको छैन। यसपालि पनि उनले डडेलधुराबाट निर्वाचन लड्ने तयारी थालेसँगै यसपालिको महाधिवेशनमाबाट पनि उनले आफ्नो सभापति पद भन्ने नछाड्ने देखिएको छ। उनले नेतृत्व हस्तान्तरण नगर्ने समेत देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जेनजी अगुवा सुदन गुरुङले प्रधानमन्त्री सुशीला कार्कीसँग भेटवार्ता गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको भेटमा गुरुङले सरकार र जेनजी बीच हुन लागेको सम्झौतामा भएको प्रगतिबारे चासो राखेका थिए। जेनजी आन्दोलनलाई वैधता दिने गरी सम्झौताको प्रक्रिया चाँडो टुङ्गाउनु पर्ने र राष्ट्रपति समक्ष हस्ताक्षर गर्नुपर्ने उनको भनाइ छ। त्यस्तै उनले आन्दोलनमा गएकै कारण कतिपय युवालाई प्रहरीले धरपकड गरेको, धरोटी तिर्ने रकम नभएर पनि पूर्वपक्षका लागि थुनामा जानु परेको गुनासो प्रधानमन्त्री समक्ष राखेका छन्। गुरुङसँगै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका सचिवालय सदस्य कुमार बेन पनि प्रधानमन्त्री कार्कीलाई भेट्न सिंहदरबार पुगेका थिए। नेपाल जेनजी फ्रन्टले 23 र 24 भदौमा भएको जेनजी विद्रोहका माग, जनभावना र राजनीतिक सन्देशलाई संस्थागत रूप दिन तयार गरेको 9 बुँदे विस्तृत सम्झौता पत्रको मस्यौदा 25 कार्तिकमा सरकारलाई बुझाएको थियो। तर जेनजीहरूले बुझाएको यो मस्यौदालाई लिएर निरन्तर संवाद भए पनि निचोडमा भने पुग्न सकिरहेको छैन। प्रधानमन्त्रीले गएको सोमबारभित्र सम्झौता गर्ने आश्वासन दिए पनि अहिलेसम्म यसले गति लिएको छैन। मंगलबार जेनजी अगुवा सुदन गुरुङले सोही सम्झौताको कार्यान्वयनबारे चासो राखेका प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। गुरुङले तत्कालीनका प्रधानमन्त्री केपी शर्मा ओली तत्कालीन गृहमन्त्री रमेश लेखकलाई तुरुन्तै पक्राउ नगरेको भन्दै गृहमन्त्री ओमप्रकाश अर्यालको राजीनामा माग्दै आइरहेका छन्। जेनजी आन्दोलनमा दमनको आरोप खेपिरहेकाहरूमाथि अनुसन्धान अगाडि नबढाइएको भन्दै गुरुङले सरकारप्रति समेत असन्तुष्ट जनाएका छन् र तुरुन्तै केपी ओली र रमेश लेखकलाई पक्राउ गर्न उनले माग गरिराखेका छन्, जसले गर्दा सरकारलाई थप दबाव भने सिर्जना भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री गगन थापा आगामी प्रतिनिधि सभा निर्वाचनका लागि रोल्पाबाट उम्मेद्वारका रूपमा सिफारिस भएका छन्। रोल्पा क्षेत्रीय समितिबाट सोमबार गरेका सिफारिसमा थापासहित 5 जनाको नाम समावेश गरिएको छ। सिफारिस सूचीमा रहेका 5 उम्मेद्वारहरूमा गगन थापा, अमरसिंह पुन लुम्बिनी प्रदेश सभापति, मनोज मणि आचार्य, मनदीप सुवेदी र ज्ञानबहादुर ओली रहेका छन्। लुम्बिनी प्रदेश कांग्रेस सभापति अमरसिंह पुनले गगन थापाको नाम समेत रोल्पाबाट सिफारिस गरिएको पुष्टि गर्दै यसले थापाप्रतिको विश्वास र लोकप्रियता दुवै झल्किने बताएका छन्। महामन्त्री थापा विगतका निर्वाचनहरूमा काठमाडौँ क्षेत्र नम्बर 4बाट निर्वाचन लड्दै आएका थिए भने उनले यतिखेर रोल्पाको जनताको मन जित्न सफल हुनुपर्ने देखिएको छ। उनी अब रोल्पाबाट निर्वाचन लड्ने भएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले प्रदेश खारेज गर्न सरकार समक्ष अपिल गरेका छन्। राप्रपाको काठमाडौँ केन्द्रित प्रदर्शन सभालाई सम्बोधन गर्दै उनले भने, आज 18 खर्बभन्दा बढी रकम प्रदेशका नाममा खर्च भएको छ। त्यसकारण अहिलेको सरकारलाई हामी के भन्छौँ भने प्रदेश खारेज गर्नुहोस्, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउनुहोस्। एक अर्बको मात्र एउटा अस्पताल बनाएको भए 1800 अस्पताल बन्ने उनको भनाइ छ। संविधान संशोधन गर्नुहोस्, आज अख्तियार लगायतका ठाउँमा राजनीतिक दलहरूलाई नियुक्ति बन्द गर्नुहोस् अनि चुनावमा जाउँ, नयाँ जनादेशका साथ आउँ। उनले विघटित प्रतिनिधि सभाका सभामुख तत्कालीन प्रधानमन्त्रीको गोटी बनेको आरोप समेत लगाएका छन्। संसदमा भिजिट भिसा प्रकरणमा राप्रपाले विषय उठान गरे पनि 100 दिनसम्म कुनै पनि सम्झौता र वार्ता नगरेको उनले गुनासो गरेका छन्, जसले गर्दा जेनजीहरूका माग सम्बोधन हुन नसकेको उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले राजा राजनीतिक दल र जेनजीहरू सहितको सर्वपक्षीय सम्मेलन आयोजना गर्न प्रधानमन्त्री सुशीला कार्कीलाई आग्रह गरेका छन्। मंगलबार पार्टीले काठमाडौँमा गरेको प्रदर्शनपछिको सभालाई सम्बोधन गर्ने क्रममा उनले यस्तो प्रस्ताव राखेका हुन्। वर्तमान प्रधानमन्त्रीको काँधमा ठूलो राजनीतिक जिम्मेवारी रहेको उल्लेख गर्दै उनले यो कामको नेतृत्व लिन पनि दबाब दिएका छन्। म वर्तमान प्रधानमन्त्रीलाई यहीँबाट आग्रह गर्न चाहन्छु, तपाई यत्रो ठूलो रक्तपातपछि प्रधानमन्त्री बन्नु भएको छ। तपाई मध्यावधि चुनाव गर्नका लागि मात्रै प्रधानमन्त्री बन्नु भएको होइन, तपाईको काँधमा ऐतिहासिक जिम्मेवारी पनि छ। त्यसकारण तपाई राजा, राजनीतिक दल र जेनजी पुस्ताको एउटा सर्वपक्षीय सम्मेलनको आयोजना गर्नुहोस् र देशलाई निकास दिने कामको नेतृत्व गर्नुहोस्। म राजनीतिक दलहरूलाई पनि आग्रह गर्न चाहन्छु, देशले अब योभन्दा ठूलो द्वन्द्व बेहोर्न नसक्ने लिङ्गदेलको भनाइ छ। देशले योभन्दा ठूलो द्वन्द्व बेहोर्न सक्दैन। अब सबै प्रकारका आग्रह, पूर्वाग्रह र अहंकार त्यागेर सम्झौताका लागि तयार हुनुहोस्। ठूला केही राजनीतिक दलका नेताहरूले मुख खोल्न थाल्नु भएको छ, उनीहरूलाई पनि भन्छु पार्टीमा औपचारिक निर्णय गर्नुहोस्, यो ढिला नगर्नुहोस्। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्था गरेर अगाडि बढ्न सबै दलहरूलाई उनले आग्रह समेत गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। रासोपा र उज्यालो नेपाल पार्टी बीच एकताको च्याप्टर अब क्लोज भएको छ। उनीपाको बिहिबार बसेको केन्द्रीय समितिको पाँचौं बैठकले रासोपाले राजनीतिक बेइमानी गरेको ठहरसहित अहिलेलाई।